Welcome to दोस्तो गुरु मनीमा तपाईलाई स्वागत छ। आज म तपाईहरुको लागि यस्तो भिडियो लिएर आएका हुन्छु जुन चाहिँ तपाईको डेली लाइफमा अनि सानो स्टेपले तपाईको फ्यामिलीको रिस्पोन्सिबिलिटी कम गर्न सकिन्छ, आउने समयको जोखिमबाट न्यूनीकरण गर्न सकिन्छ। जसमा धेरै कन्ट्रीहरूमा यस्तो फन्ड चलिरहेछ जसले जेनरल पब्लिकहरूलाई धेरै लाइफ इजी बनाइदिएको छ, साथमा त्यसको फ्यामिलीको पनि बोझ कम गरिरहेको छ अहिलेको टाइममा। जसरी इन्डियामा रहेको छ पिएफ प्रोभाइडेड फन्ड, चाइनामा रहेको छ नेसनल सेक्युरिटी फन्ड, जसमध्ये युएसमा छ सोसियल सेक्युरिटी OASDI, अर्को फन्ड रहेको छ FICA fund by payroll taxes. त्यसमध्ये नेपालमा पनि यस्तै रहेको छ एसएसएफ सोसल सेक्युरिटी फन्ड, जसले तपाईहरूको फ्यामिलीको हेल्थ अनि तपाईको पेन्सनको रूपमा तपाईले एउटा फन्ड जुटाउँछ, जसले तपाईको एउटा सानो स्टेपले 300 500 तपाईले पेमेन्ट गर्यो भने तपाईको एउटा सानो स्टेपले तपाईको फ्यामिलीको लागि लाइफलाई इजी बनाइदिन्छ। यसले धेरै प्रोफिटेबल एन्ड इजी लाइफ गरेको छ अहिलेको टाइममा। एसएसएफ फन्डको काम, सोसल सेक्युरिटी फन्ड यसले के काम गर्छ? यसले प्रोटेक्टिभ फाइनेन्सियल प्रोटेक्ट गर्छ, साथमा तपाईको सोसियल सेफ्टी गर्छ। यसमा धेरै मान्छेले अवगत हुन सकिन्छ। जेनरल पब्लिक सेल्फ आफ्नो आफै पैसा पेमेन्ट गरेर, अर्को चाहिँ प्राइभेट कम्पनीहरूमा काम गर्छ, त्यसले कम्पनी पेमेन्ट गरिरहेको छ। साथमा अर्को गभर्मेन्ट पेमेन्टमा गभर्मेन्ट जबमा छ, त्यसको पनि पेमेन्ट सरकारले गरिरहेको हुन्छ। अनि अर्को फरेन इम्प्लोइमेन्ट, जसले आफै पैसा तिरेर आफ्नो फ्यामिलीलाई रजिस्टर गरेर आफ्नो 3 मन्थ पछि तपाईँले आफ्नो 1 लाखको इन्सुरेन्स, फ्यामिली इन्सुरेन्स जस्तो गर्न पाउँछ। त्यसले तपाईँको 1 लाखको कुनै हेल्थ इन्सुरेन्स भयो, तपाईँको 8 इयरभन्दा सानो बच्चा छ तपाईँको आफ्नो फ्यामिली आफ्नै छोराछोरी भने त्यसको हेल्थ इन्सुरेन्सको कभरेज दिन्छ। साथमा तपाईँको जीवनमा केही पनि दुर्घटना भयो तपाईँलाई प्रिभेन्ट गरिदिन्छ अनि त्यसले पेमेन्ट गर्ने गर्छ, क्लेम गर्न सकिन्छ अनलाइन पनि। त्यसमध्ये तपाईँले यस्तै टाइम बित्दै जान्छ, त्यसको मान्छेको जोखिम बढ्दै जान्छ। त्यस्तै एकोर्डिङ अहिले तपाईँले 3 मन्थ कन्ट्रिब्युसन गर्यो भने आफै या कम्पनीले गरिरहेछ भने 3 मन्थ पछि तपाईँले यसको क्लेम गर्न सकिन्छ हेल्थ इन्सुरेन्स। जसमा तपाईँले पेन्सनको रूपमा तपाईँले जब गर्न सक्दैन त्यो टाइममा तपाईँको पेन्सनको रूपमा मन्थली तपाईँले पेमेन्ट रोल लिन सकिन्छ क्लेम गरेर। त्यसमध्ये तपाईँले सिम्पल छ, यो धेरै सिम्पल छ, एउटा कार्ड हुन्छ। तपाईँले सबभन्दा पहिला एउटा एसएसएफमा गएर तपाईँले रजिस्ट्रेसन गर्न सकिन्छ। रजिस्ट्रेसन गरेर तपाईँलाई एउटा आइडी कार्ड बन्छ। आइडी कार्ड बनेपछि तपाईँले एउटा कार्ड पाउँछ जुन चाहिँ त्यो कार्ड भ्यालिड हुन्छ। तपाईँले जति दिनसम्म तपाईँले पेमेन्ट गरिरहेका हुन्छ एसएसएफमा आफ्नो सेल्फ इम्प्लोइमेन्टको या तपाईँले कम्पनी पेमेन्ट गर्छ तबसम्म त मात्रै त्यो कन्टिन्यू चलिरहेको हुन्छ। तपाईँले हेल्थ इन्सुरेन्स कभरेज गर्न सक्छ। यो धेरै पनि इजी हो, आफ्नो म पनि डेली लाइफमा युज गरेको छु। सिम्पल यो एसएसएफ चाहिँ धेरै हस्पिटल पनि रजिस्ट्रेसन रहेको छ। यो नेपालको 107 हस्पिटल चाहिँ रजिस्ट्रेसन रहेको छ, जसमध्ये प्रोभिजन नम्बर 1 मा 24 हस्पिटल रजिस्ट्रेसन छ, जसमध्ये प्रदेश नम्बर 2 मा 20 हस्पिटल रहेको छ, जसमा प्रोभिजन 3 मा 42 हस्पिटल रजिस्ट्रेसन छ। सबभन्दा बढी चाहिँ प्रोभिजन नम्बर 3 नेपालको रहेको छ रजिस्ट्रेसन एसएसएफमा। त्यसमध्ये चौथो नम्बरमा रहेको छ प्रोभिजन 4, जसले 10 हस्पिटल रजिस्ट्रेसन रहेको छ। प्रोभिजन नम्बर 5 मा 9 वटा रहेको छ रजिस्ट्रेसन हस्पिटल, जसमा प्रोभिजन नम्बर 6 एउटा पनि रहेको छैन, एउटा नरहेको हस्पिटल रजिस्ट्रेसन प्रोभिजन नम्बर 6 रहेको छ। जसमा प्रोभिजन नम्बर 7 मा तपाईले 3 वटा हस्पिटल मात्र रहेको छ। तपाईले इजिली क्लेम गर्न सकिन्छ। तपाईले यसबाट हेल्थ इन्सुरेन्सको पनि काम गर्छ अनि तपाईको पेन्सनको रूपमा पनि काम गरिरहेको हुन्छ। यो सफो यस्तो भिडियोहरूको लागि तपाईँ।